नमस्कार, स्वागत छ सम्पूर्णमा। हामी सबैलाई अवगत भएको विषय नै हो कि हामीले आफूलाई मर्का परेको विषयमा फिर्याद दर्ता गर्न जाँदाखेरि चाहिँ हामीले कानुन बमोजिम तोकिएको समय सीमा यानि कि हदमादभित्र नै फिर्याद दर्ता गर्नुपर्ने हुन्छ। तर कहिलेकाहीँ कस्तो कारण आउँछ, कस्तो सिचुएसन आउँछ भन्दा तपाईँलाई चाहिँ त्यो विषयमा थाहा नै पाउनु हुँदैन क्या। जुन टाइममा त्यो कुरा भयो तपाईँलाई त्यो कुराको जानकारी नै भएन। अब रिजन हुनसक्छ, अब षड्यन्त्रको कारण, जालसाजी कृत्य या कुनै पनि कारण चाहिँ कुरा चाहिँ गोप्य रूपमा भएको छ, त्यो कुराले गर्दाखेरि चाहिँ तपाईँले त्यो बारेमा थाहा नै पाउनु भएन र पछि थाहा पाउँदाखेरि चाहिँ तपाईँको हदम्याद चाहिँ गुज्रिसकेको रहेछ फिर्याद गर्ने भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 50 मा यसको व्यवस्था रहेको छ। के भनेको छ भन्दाखेरि चाहिँ धोका, कृत्य, जालसाजी वा षड्यन्त्रको फलस्वरूप वा अन्य कुनै त्यस्तै कारण परी वा कुनै कुरा गोप्य रूपमा भई थाहा पाउन स्थिति नभई कसैको हदम्याद गुज्रन गएमा त्यस्तो कुरा थाहा पाएको मितिले 90 दिनभित्र सोही बेहोरा उल्लेख गरी फिर्याद दर्ता गर्न आएमा अदालतले त्यस्तो फिर्याद दर्ता गरिदिनु पर्नेछ, गर्नुपर्नेछ भन्ने प्रावधान राखेको छ। यानि कि तपाईँले चाहिँ त्यो अघि मैले भनेका कारणवश चाहिँ तपाईँले आफ्नो समय सीमाभित्र फिर्याद दर्ता गर्न सक्नु भएन र थाहा पाएको मितिले 90 दिनभित्र तपाईँले अदालतमा फिर्याद दर्ता गर्न जानुहुन्छ भने निर्धक्क तपाईँको फिर्याद चाहिँ दर्ता हुने कानुनी व्यवस्था रहेको छ। यदि तपाईँलाई कुनै कानुनी प्रश्नहरू छन् भने तपाईँले मलाई कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ। धन्यवाद।